नमस्ते, स्वागत छ म कोरुब आचार्य। आजको यस भिडियोमा म तपाईहरुलाई एउटा सानो भिजिट गराउन चाहन्छु र यो मेरो पनि फर्स्ट एक्सपिरियन्स हो। कोरियामा चाहिँ मोटेल भन्ने हुन्छ र मोटेलमा चाहिँ स्पेसल हामीलाई बास बस्न मात्र पाउँदो रहेछ, खाना पाउँदो रहेनछ। यो मेरो आफ्नै पनि फर्स्ट एक्सपिरियन्स भएको कारणले गर्दाखेरि यसको बारेमा सम्पूर्ण कुराहरू मलाई थाहा छैन र पनि म तपाईलाई मैले जे कुरा भोगेँ देखेँ सो कुरा तपाईलाई देखाउँछु। र यदि तपाई पनि पहिलोपटक कोरिया आउनुभएको छ अथवा अहिलेसम्म कोरिया आएर मोटेल बस्नु भएको छैन भने पनि तपाईलाई यो भिडियोले धेरै नै हेल्प गर्नेछ। र यो भनेको चाहिँ मिडियम रेन्जको मोटेल हो। योभन्दा पहिला म एउटा सादा मोटेलमा बसेको थिएँ जहाँनिर चाहिँ हामी ग्रुप गएर भुइँमा बिस्तारा लगाएर बसेका थियौँ। र मलाई लाग्छ कोरियामा आएपछिको पहिलो एक्सपिरियन्स खाटमा सुत्दाको यही मोटेल नै रहेको छ। र म स्पेसल मोटेलमा बस्न भनेर आएको पनि होइन, हाम्रो चाहिँ एउटा पशुपालन भएको कारणले गर्दाखेरि हामी कम्पनीमा प्रवेश गर्नुभन्दा पहिला हामी चाहिँ क्वारेन्टाइनको रूपमा हामीलाई चाहिँ मोटेलमा ल्याएर राख्ने गर्छ। र आज म यो चाहिँ मोटेलको चौथो दिन हो, भोलि म फाइनली बिहान चाहिँ मोटेलबाट निस्किँदैछु। र मैले मोटेलमा जे जे कुरा देखेँ सो कुरा म तपाईँलाई आज यस भिडियोमा भिजिट गराउनेछु। कस्तो लाग्छ भिडियो? मैले चाहिँ यो भिडियो देखाउँदा देखाउँदै यो भिडियोलाई अन्त्य गर्नेछु। म चाहिँ अब मेरो मोबाइलको ब्याक क्यामेरा गराएर सम्पूर्ण कुराहरू देखाउनेछु। र स्पेसल यो मोटेलको भाडा कति छ भन्ने कुरा चाहिँ मलाई एक दिनको थाहा छैन। यदि मैले चाहिँ यो मोटेलको कम्पनीले तिरेको बिल पाएँ भने मैले चाहिँ तपाईँहरूलाई तल डिस्क्रिप्सनमा मेन्सन गरिदिनेछु। भिडियो जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि दिनुहोला। कोरियासँग रिलेटेड यस्तै खालका युजफुल भिडियोजहरूको लागि यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। अब भने म तपाईँलाई यो सम्पूर्ण कुराहरू भिजिट गराउँछु। ऊ त्यहाँनिर देख्न सक्नुहुन्छ त्यो पारीको चाहिँ खुमीको बस टर्मिनल हो भने यतापट्टि देख्न सक्नुहुन्छ म बसेको मोटेल भनेको चाहिँ यो मोटेल हो, जहाँनिर छाई मोटेल भनेर लेखेको छ। माथिपट्टि देख्न सक्नुहुन्छ एक्स छाई मोटेल। र यो मोटेलमा चाहिँ लगभग 7 फ्लोरसम्म छ जस्तो लाग्छ। म चाहिँ यो मोटेलको 6 फ्लोर 607 रुममा बसेको छु। र यतापट्टि चाहिँ यो हाम्रो बस पार्क, यतापट्टि चाहिँ मोटेल नजिकै छ। अहिले म चाहिँ 5th फ्लोरमा छु, तर लेख्नलाई 6 लेखेको छ किनभने 4th floor चाहिँ मिसिङ हुन्छ कोरियामा हुँदो रहेछ। र यो चाहिँ बाहिरको इन्टेरियर, यो चाहिँ एलिभेटर रहेको छ। यहाँनिर चाहिँ यो चाहिँ हाम्रो सिँढीबाट आउने, मेरो रुम चाहिँ यो हो। र यो चाहिँ बाहिरको इन्टरफेस र luxury you wanna join here भनेको छ। र एक्स छाई भन्ने चाहिँ हाम्रो होटलको नाम हो। म बाहिरको लुक्स पनि तपाईँलाई देखाउने छु। यो चाहिँ मेरो रुम। यसरी चाहिँ हामी गयौँ भने चाहिँ यहाँनिर चाहिँ अलिकति लाइटिङ कम छ, चप्पलहरू हामीलाई युज गर्नको लागि। र यहाँनिर चाहिँ मैले जुत्ता छोडाएको छु, यो मेरो थेक्पे आएको थियो। र यहाँनिर चाहिँ स्पेसल यो की होल्ड गर्ने छ। यो ढोका खोलेपछि हामीले चाहिँ यो कीलाई होल्ड गर्न सक्छौँ। मैले यसलाई चाहिँ यहाँ यसलाई मैले लक गर्छु र हामीले चाहिँ यो कीलाई निकाल्यौँ भने चाहिँ यो लाइट अफ हुन्छ। यो की राख्यौँ भने अटोमेटिक लाइटलाई अन गर्छ। र स्पेसल यहाँ हेर्दाखेरि यो चाहिँ मेरो रुम हो, देख्न सक्नुहुन्छ। र यहाँनिर सम्पूर्ण कुराहरू म तपाईँलाई वान बाई वान देखाउनेछु। यहाँनिर चाहिँ मैले भिडियो बनाउनको लागि यसरी यहाँ यसले क्ल्याम गरेर चाहिँ गराएको थिएँ भने यतातिर चाहिँ यो टोयलेट देख्न सक्नुहुन्छ, जहाँनिर पनि मोटेलको ब्रान्डिङ गरेको छ, मोटेल एक्स छाई भनेको छ। यो सायद एक्स नै होला। र यो चाहिँ बिस्तारा। अब मैले यहाँबाट वान बाई वान गर्छु। यो बेडको कुरा गर्ने हो भने चाहिँ यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ तातो हुने बेड रहेको छ। र यो एकदम तातो, तपाईँको जहाँनिर चाहिँ हामी वेट पर्छ त्यहाँनिर चाहिँ एकदम तातो दिन्छ भने साइडमा त्यति तातो हुँदैन। र एकदम यो कुसनिङ पनि एकदमै बाक्लो रहेको छ, एकदमै कम्फर्ट रहेको छ। त्यसै तपाईँको दुईवटा व्यक्ति सुत्नुहुन्छ भने पनि अर्को व्यक्तिलाई तपाईँ चल्दा उठ्दा त्यस्तो झड्का दिने, सेकिङ हुने अथवा उसलाई डिस्टर्ब हुने चाहिँ यो बेडमा हुँदो रहन्छ। अलिकति फोहोरो छ किनभने यो जेन्ट्स भएको रुम हो, त्यसै कारणले। जस्तो यहाँनिर यो ह्याङ्गर देख्नुहुन्छ, कपडा झुडाउन ह्याङ्गर। त्यसै गरी यहाँनिर चाहिँ हाम्रो कम्प्युटरको लागि स्पेस रहेछ र यो कम्प्युटर चाहिँ फाल्टु रहेछ, यहाँ कुनै पनि कनेक्सन छैन। मैले चाहिँ मेरो ल्यापटपलाई यसरी राखेको छु। त्यसै गरी यतापट्टि देख्नुभयो भने यहाँनिर चाहिँ टेलिफोन रहेको छ, तपाईँले तल कन्ट्याक्ट गर्न सक्नुहुन्छ। स्पेसल यहाँनिर चाहिँ यो चार्जर रहेछ, यहाँनिर चाहिँ यो टावल राखिदिएको छ है। अनि त्यसै गरी यहाँनिर चाहिँ एउटा यो चाहिँ बोर्ड रहेको छ जसमा चाहिँ मोबाइल चार्ज गर्न सक्नुहुन्छ, टिभीको लागि, नेटको लागि, त्यसै गरी तपाईँले फ्रिजको लागि लगायत सम्पूर्णको लागि यहाँबाट कनेक्ट गर्न सक्नुहुन्छ। यो हेयर ड्रायर, यहाँनिर चाहिँ यो टिस्यु छ। त्यसै गरी यतापट्टि हेर्नुभयो भने यो चाहिँ तपाईँले मेकअप गर्नको लागि लेडिजहरूलाई अथवा केटाहरूको लागि ह्यान्डसम पार्लर यहाँनिर रहेको छ। तपाईँले स्किन केयरका सामानहरू पाउनुहुन्छ, कपालमा लगाउने, लगभग यहाँनिर देख्न सक्नुहुन्छ, यति सामान पाउन सक्नुहुन्छ। त्यसै गरी काइँयोहरू पनि छ भने तातो पानी खानको लागि यो छ। तलपट्टि फ्रिज देख्न सक्नुहुन्छ, मिनी फ्रिज। तपाईँले यो खोलेर हेर्नुभयो भने यहाँनिर चाहिँ म आउँदाखेरि दुईवटा कफी राखेको थियो र गिलास थियो। मैले चाहिँ कफी तलबाट फेरि मगाएर चाहिँ खाने गरेको छु। एउटा रहेको छ, यसलाई पनि अहिले सिद्धाउँछु। यतापट्टि यो टिभी रहेको छ। मैले टिभीलाई अन गरिनँ, किन टिभी भने चाहिँ अब एक्सपायर भइसक्यो, आजकलको जमानामा प्राय कमैले हेर्नुहुन्छ। र यो चाहिँ मेरो लगेज, मेरो ब्याग, नेपालबाट आउँदा मैले यति लिएर आएको थिएँ। र स्पेसली यहाँनिर चाहिँ लाइट देख्न सक्नुहुन्छ। यो टोइलेटको लागि मैले यहाँनिर यसरी यो टोइलेटकोमा यो टचवाला सिस्टम छ, यसरी गऱ्यो भने चाहिँ टोइलेट अन हुन्छ। र मैले सुनेको छु यो चाहिँ एउटा मिडियम लेभलको मोटेल हो, किनभने हाम्रो साथीहरू चाहिँ एकदम योभन्दा अझै फेसिलिटी भएको मोटेलमा बसेको एक्सपिरियन्स मलाई सेयर गर्नुभएको थियो। र अर्को कुरा यहाँ हेर्नुभयो भने चाहिँ यो लाइट रहेको छ। इमर्जेन्सी परेको अवस्था हामीले चाहिँ यो लाइटलाई युज गरेर बाहिर निस्किन अथवा केही इमर्जेन्सी पऱ्यो भने त्यसलाई युज गर्न सक्छौँ लाइटको कन्डिसनमा भने। यहाँनिर चाहिँ यो हाम्रो चाहिँ एसी कुलर देख्न सक्नुहुन्छ। लाइटिङको सिस्टम माथि यस्तो जिप्सन लगाएको रहेछ, यस्तो खालको प्लेसमेन्ट छ भने यो चाहिँ हाम्रो ढोका हेर्नुहुन्छ भने यो ढोका पनि सिम्पल डिसेन्डिङ लाइफ लाइन भनेको छ। यो भनेको मलाई लाग्छ इमर्जेन्सी परेको बेलामा सायद हामीले चाहिँ यो ढोकाको प्रयोग गरेर तल झर्न सक्छौँ। यहाँनिर बाहिरपट्टि यो लक देख्न सक्नुहुन्छ, यो ढोका यसरी माथि जान्छ। अनि त्यसपछि यहाँ केही इमर्जेन्सी पऱ्यो, भव्य तव्य आयो भने चाहिँ यहाँनिर चाहिँ यसमा देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ हाम्रो सामान हुँदो रहेछ। यसलाई चाहिँ हामीले युज गर्न पनि जान्नुपर्छ। यो तारहरू यसरी चाहिँ हामीले यसलाई जोडाएर चाहिँ हामी बिस्तारै सेफली तल झर्न सक्छौँ कुनै दुर्घटना घटिहाल्यो भने भित्रपट्टि। र अब टोइलेटको भिजिट गराउँछु। म चाहिँ टोइलेटको लाइटलाई अन गरेँ। यो चाहिँ यस्तै यो ढोकाको कुनै पनि लक छैन, अलिकति गाह्रो रहेछ। र स्पेसल यो चाहिँ मैले यसरी अघि नै राखेँ, नहुँदाखेरि म यसलाई यस्तो गर्छु, यहाँ ह्याङ्गिङ गर्न सक्नुहुन्छ। यो भनेको चाहिँ तपाईँको बेसिन भयो। त्यसै गरी यहाँनिर चाहिँ हाम्रो सेम्पूहरू, कन्डिसनरहरू रहेको छ तिनवटा। त्यसै गरी यहीँनिर मलाई चाहिँ यो कोलगेट दिएको थियो। यो भनेको चाहिँ नुहाउँदाखेरि युज गर्ने बोरो। त्यसै गरी यहाँनिर चाहिँ टावेल तिनवटा, चारवटा टावेल थियो, मैले तिनवटा युज गरिसकेको छु। यहाँनिर टिस्यु पेपर छ, वहाँनिर चाहिँ डस्टबिन छ भने यो भनेको चाहिँ हाम्रो कम्बर्ड रहेको छ। यो चाहिँ मलाई इन्ट्रेस्टिङ लाग्यो। यो चाहिँ इलेक्ट्रिक रहेको रहेछ। यो चाहिँ अलिकति मलाई युज गर्न पनि अलिकति गाह्रो, किनभने फर्स्ट पटक मैले यो कुरा एक्सपिरियन्स गर्दैछु। र यो कम्बर्ड पनि एकदम एडभान्स खालको लाग्यो। र माथिपट्टि यहाँनिर देख्न सक्नुहुन्छ, यो भनेको चाहिँ यहाँको हावालाई बाहिर फाल्ने रहेको छ। यदि तपाईँले टोइलेटको लाइटलाई अन गर्नुहुन्छ भने यो अटोमेटिक पपअप भएर चाहिँ यहाँबाट चाहिँ हावालाई बाहिर पास गर्ने काम गर्छ। एकदम सानो कोठामा एकदम राम्रो प्लेसमेन्ट भएको यो मोटेलको कोठा चाहिँ मलाई एकदमै मन पर्यो। त्यतापट्टि चाहिँ त्यस्तो खालको ग्राफिक्स यो अथवा यो टाइल नै हो जस्तो लाग्छ, तर यो चाहिँ टोटल पेपर रहेछ। यो चाहिँ पुरै पेपरको स्टिकर रहेको छ भने माथिपट्टि पनि टोटल पेपरको स्टिकर छ। यति नै थियो। र अर्को कुरा भनेको चाहिँ यहाँनिर पनि एउटा यो चाहिँ बोर्ड रहेको रहेछ। यो पनि एकदम राम्रो लाग्यो। कहिलेकाहीँ यता नपुगेको अवस्थामा यहाँबाट युज गर्नु मिल्दो रहेछ। र हाम्रो ओभरअल यो चाहिँ मोटेलको रुम चाहिँ यस्तो रहेको छ।